खास गरी हामीलाई प्राप्त भएको अधुरो सूचना हो। मिडियामा आएका केही कुरा र नआएका केही कुराहरू दुवै म तपाईँलाई निवेदन गर्छु। हर्क साम्पाङज्यू खुदैले के भन्नुभएको छ भने राज्यको सम्मानित ओहदामा टप 10 सूचीमा बसेको कोही मान्छे नि एक हप्ताभित्र पक्राउ पर्दैछ भन्ने कुरा पनि आइरहेछ अहिले। यहाँनिर के बुझ्नुपर्छ भने कानुनबाट भाग्न र बस्न सदाको लागि सम्भव छैन। अब मनाङबाट झरेको हुनाले राजीव गुरुङको नाम प्रकारान्तरले दीपक मनाङ्गे रह्यो। अब यी दुईटामा इगो टसल भयो, खास गरी बालुवा खानी कब्जा गर्ने, ठेक्का कब्जा गर्ने, ठमेललाई र चक्रपथलाई आधार बनाउने उनीहरूले त्यो ढङ्गले गरे। तर त्यहाँ एउटा लक्ष्मण रेखा भत्कियो, एकले अर्काको सीमा अतिक्रमण गरेको आरोप लाग्यो। त्यहाँ उनीहरूले रगतले एउटा फायर लाइन जस्तो रेड लाइन कोरेका रहेछन्। चक्रपथभन्दा उता जम्मै सेरोफेरो सबै चक्रे मिलनको, यता ठमेल एरिया दीपक मनाङ्गेको भनेर।
पुण्य सर, यहाँलाई स्वागत छ।
Thanks a lot, धन्यवाद।
भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ होइन, यो भिडियो हेरिसके पछाडि तपाईँलाई के लाग्यो, जहाँ चाहिँ वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र धरानका मेयर हर्क साम्पाङ बिच केही कुरा भएको जस्तो देखिन्छ दृश्यमा होइन, खास के हो सर यो?
हिजो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा भव्य कार्यक्रम भएको रहेछ। चिफ गेस्टको रूपमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू त्यहाँ जानुभएको रहेछ र एउटा विशिष्ट अतिथिको हिसाबले आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यू पुग्नु भएको रहेछ। त्यो स्वाभाविक थियो कि प्रधानमन्त्रीज्यू र मेयर साहबको भेटघाट सर्वत्र जिज्ञासाको विषय बन्थ्यो नि। खास गरी कानेखोसी शैलीमा गरिएको कुराकानी र एकअर्कामा मुस्कान साटासाट हर्क साम्पाङज्यूले त्यहाँ नमस्कार गरेको देखिन्छ र प्रधानमन्त्रीज्यूले बडो महत्त्वका साथ अदबका साथ उहाँसँग कुराकानी बात मारेको देखिन्छ। सम्भवतः यो अहिलेसम्मकै दुर्लभ फुटेज पनि हो, किनभने हर्क साम्पाङज्यू र प्रधानमन्त्रीज्यूको विषयमा बाहिर मिडियामा जति टग अफ वार र यो घटिया कथा रचना गरे पनि त्यस्ता नचाहिँदा छिनाझापटी भएको मलाई याद छैन। हर्क साम्पाङज्यूले पनि पब्लिकली हो, दलप्रति उहाँका आफ्ना विचारहरू छन्, धारणाहरू छन्, लिडरप्रतिको आफ्नो सोच छ, तर व्यक्तिगत गालीगलजको तहमा उत्रिएर हिलो छ्यापेको मलाई अहिलेसम्म थाहा छैन। र केपी शर्मा ओलीज्यूले पनि हर्क साम्पाङज्यूलाई नाम लिएर तथा नाम भनेको नचाहिँदो कुरो गरेको मलाई थाहा छैन। त्यसकारण सम्भावित विकासको सहकार्यको सवालमा खास गरी हामीलाई प्राप्त भएको अधुरो सूचना हो। मिडियामा आएका केही कुरा र नआएका केही कुराहरू दुवै म तपाईँलाई निवेदन गर्छु। हर्क साम्पाङज्यू खुदैले के भन्नुभएको छ भने कोशीको पानीलाई प्रशोधन गरेर धरानेहरू काकाकुल धरानेलाई खुवाउने भाव यो छ, भाषा यो नभए नि त्यो विषयमा कोशीको पानी ल्याउने विषयमा कुराकानी भयो भन्नाले नगरपालिकाकै हित र स्वार्थलाई आधारित बनाएर उहाँले कुराकानी गरेको देखिन्छ। कुनै आफ्नो लागि व्यक्तिगत फरमास पुरा गर्न अथवा केही गुनासो सुनवाई गरेको भन्ने होइन। र मैले बुझेसम्म भित्रभित्रै हर्क साम्पाङज्यू र केपी शर्मा ओलीज्यूको बिचमा सौहार्द सम्बन्ध बनाउनुपर्छ। अब बालेन शाहज्यूसँगको मनोमालिन्य पनि घटाउनुपर्छ र लोकतन्त्रको गमलामा फुलेका यी गुलाबहरूलाई महत्त्व दिनुपर्छ भनेर दुवै पक्षका मध्यस्थकर्ताहरूले धेरै वार्तालाई अगाडि बढाइसकेका छन् र सम्भवतः धरानलाई समृद्ध विकसित बनाउने कुरामा सहयोग गर्नको निम्ति केपी शर्मा ओलीज्यू पनि तयार हुनुहुन्छ र उहाँहरूको भेटघाट अन्य कुराहरू यथावत रहेमा प्रधानमन्त्रीज्यूको चाइना भिजिट अगाडि नै हर्क साम्पाङज्यू र प्रधानमन्त्रीज्यूको भेटघाट हुन सक्छ।
हजुर, जस्तै धेरैले के जिज्ञासा राखेको पाइयो भन्दाखेरि आखिरी दिन चाहिँ के दिए त धरानका प्रमुख हर्क साम्पाङले सङ्घीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेर जिज्ञासा राखेको पाएको, केही कुरो दिनुभयो उहाँले?
होइन, त्यो त यस्तो नि त, प्रधानमन्त्री भने संस्था हो, भलै उहाँ नेकपा एमालेको श्रद्धेय अध्यक्ष हुनुहुन्छ तर राष्ट्रको, राज्यको, देशकै प्रमुख हो नि। भोलि मानौ हर्क साम्पाङज्यू प्रधानमन्त्री हुनुभयो, तपाईँ हामी भयौँ एकछिनको लागि, त त्यसलाई त हामी सबैले व्यक्तिगत र दलगत स्वार्थबाट उठेर देशकै प्रधानमन्त्री भनेर एप्रिसिएट गर्नुपर्छ नि त। त्यो संस्था मान्ने कुरा हुन्छ, राज्यलाई मान्ने कुरा हुन्छ। रासोपाका केही अब यो नेता हो कि अभिनेत्री हो थाहा छैन, नेपाल सरकार मुर्दाबाद भन्दै हाहाकार गर्ने एकदमै इमेच्योर्ड सांसदहरू पनि देखियो। त्यो भिडमा हर्क साम्पाङज्यू एउटा अर्ग्यानिक, नन करप्ट, देशभक्तिपूर्ण भावना र विचारले ओतप्रोत भएको प्राकृतिक संरक्षण गर्ने संस्कृति प्रेमी मेयरको रूपमा त कसले उहाँको तारिफ गर्दैन र? प्रधानमन्त्रीले पनि त्यो महसुस गर्नुभएको छ। र व्यक्तिगत तौरबाट म सम्माननीय प्रधानमन्त्रीज्यूको मनोभावना केही बुझ्दछु। उहाँले हर्क साम्पाङज्यूलाई एउटा समाज रूपान्तरणको प्रोसेसमा प्रगतिशील विचारसहित प्रकृतिवादी, संस्कृति प्रेमी, देशभक्तिपूर्ण तवरले अगाडि बढेको प्रतिभा भन्ठान्नु भएको छ। र उहाँहरू दुईजनाको ट्युनिङ कहाँ मिल्छ भने हर्क साम्पाङज्यू परम देशभक्त हुनुहुन्छ, प्रधानमन्त्रीज्यू पनि देशभक्त हुनुहुन्छ। त्यो व्यक्तिगत रूपमा आफ्नो फरमास पुरा गर्ने चिठी पत्र होइन। त्यो धरान उपमहानगरपालिकाको तर्फबाट धरानको विकासको लागि, पूर्वाञ्चलको विकास, सर्वाङ्गीण विकासको लागि हुनसक्छ धरानमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुराको होस् या खानेपानीको होस्, केही न केही विकास परियोजनाको आह्वान गरिएको निवेदन हो त्यो।
मेयर हर्क साम्पाङको स्ट्याटस अनुसार चाहिँ खानेपानीको लागि पहल गरिदिनु हुनको लागि पत्र दिएको भन्ने लेख्नु भएको थियो।
होइन, सबै कुरा स्ट्याटसमा लेखिँदैन, सबै कुरा मिडियामा भनिँदैन, त्यसका केही मर्यादाहरू हुन्छन्, सीमाहरू हुन्छन्, कति कुराहरू गोप्य राख्नुपर्ने हुन्छ। मेरो विचारमा त्यो कुनै बिन्ती पत्र नभएर विकास निर्माणको लागि गरिएको एउटा निवेदन थियो र त्यो त सोह्रै आना राम्रो कुरा हो त। धरानमा अहिले सबभन्दा ठुलो समस्या स्कार्सिटी भनेको अब यो चैत वैशाखको बेलामा त त्यो खानेपानीको हाहाकारै हुन्छ।
हो हो, खानेपानीको हो।
अहिले बर्खायाममा केही खानेपानी, फेरि बर्खायाममा पनि तपाईँको धमिलो पानी आउँछ, त्यसकारण खानेपानीको समस्यालाई स्थायी रूपमा समाधान गर्नको लागि गरिएको पहल अन्तर्गतको चिठी होला त्यो।
सम्भवतः यो पहिलो भेटघाट हुन सक्छ होइन, मेयर हर्क साम्पाङ र वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली बिच चाहिँ बसिकन चाहिँ।
मेयरको चेयरमा बसिकन आदरणीय मेयर साहबले पदबहाली गरिकन पहिलो भेट होला होइन। अब पहिला कुनै डेलिगेसन गएको, सामूहिक रूपमा भेटेको, कुनै ठाउँमा भेटेको, अब कहिलेकाहीँ के भइदिन्छ भने एउटै हवाईजहाजबाट ट्राभल गर्नुपर्ने अवस्था हुन्छ। कहिलेकाहीँ अब आजभन्दा 10-8 वर्ष अगाडि पनि कति मान्छेहरू भेटिएको हुन्छ, जस्तो कति मान्छेहरूले राजा, पूर्व राजालाई भेटेका हुन्छन् प्लेन चढ्ने क्रममा, त्यो कुनै तारतम्य मिलाएर सेटिङ गरेर भेटिएको त होइन। त्यसकारणले पहिला भयो भएन उहाँहरूले जान्ने कुरा हो। तर मलाई जहाँसम्म लाग्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र उहाँको भेटघाट छोटो तर प्रभावकारी, महत्त्वपूर्ण, सर्ट एन्ड स्विट छ, विशेष महत्त्वको छ। एउटै फोटोले, एउटै भिडियोले आज देश विदेशमा हङ्गामा मचायो नि त, किनभने त्यो दुई देशभक्त व्यक्तित्वहरूको भेटको भाइब्स चाहिँ पोजिटिभ जान्छ भन्ने कुरो स्वाभाविक हो।
म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ, जहाँ अहिले प्रदेश सांसद तथा पूर्व मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गे फेरि जेल चलान भएका छन्। घटना त यहाँलाई अवगत छँदैछ, जति बेला ठमेललाई आफ्नो कार्यक्षेत्र बनाएर चाहिँ काम गर्थे दीपक मनाङ्गे र त्यति बेलै चक्रपथ एरियालाई आफ्नो क्षेत्र बनाएर काम गर्थे मिलन चक्रे। त्यति बेला दुईजना बिचको टकरावले गर्दाखेरि हातै छिनिने गरी प्रहार भएको थियो र पछाडि यो भाग्यवश हात त जोडियो, यद्यपि पहिला जस्तो काम त गरेन भन्ने बाहिरमा आएछ। धेरै घटनाहरू हुँदै हुँदै गर्दाखेरि पछाडि तत्त घटनाहरू अथवा तिनै तिनै विभिन्न घटनाहरूमा मुछिएर दीपक मनाङ्गेलाई केही वर्ष जेल सजाय पनि भयो, तर फेरि पछाडि चाहिँ छुटकारा पाएका थिए। फेरि घटना दोहोरिएर अदालतले ती केसलाई दोहोऱ्याएर अहिले फेरि पुरा जेल भुक्तान गर्न भन्ने आदेश आइसके पछाडि अहिले पुरा जेल भुक्तान गर्नका लागि अर्थात् 5 वर्षको लागि उनी जेल चलान भएका छन्। त्यसमा 2 वर्ष त काटिसकेका र 2-2.5 वर्ष कति काट्यो, 2-2.5 वर्ष कति बाँकी होला। अब यसरी बहालवाला एउटा सांसद पूर्व मन्त्री जेल चलान हुनु यहाँको विचारमा के लाग्छ? केही समय अगाडिसम्म मन्त्री थियो, उनको ठाउँमा अर्को मन्त्री भएको छैन के अरे, लीला बल्लभजी हुनुहुन्थ्यो होइन, उहाँ पनि अहिले प्रहरी नियन्त्रण हुनुहुन्छ। अहिले केही ठुला भनिएका नेताहरू अथवा बहालवालै मन्त्री, बहालवालै सांसदहरू भकाभक पक्राउ पर्न थाले, हल्ला छ अहिले पनि तपाईँको फेरि अर्को ठुलै माछा पक्राउ पर्ने सम्भावना पनि छ भनेर पनि भनिन्छ हैन, यसलाई चाहिँ कसरी लिनु भएको छ सर?
हुनसक्छ, it may possible. अब राज्यलाई दोहन गरेर, दुरुपयोग गरेर, चाहे अपराधबाट होस् या चाहे भ्रष्टाचारबाट अकुत आर्जन गर्ने र समाजमा आतङ्क फैलाउनेहरूलाई ढिलो होस् या चाँडो उनीहरूलाई कानुनले कारवाही गर्छ, तिनीहरूलाई दैविक दण्ड पनि हुन्छ। कुरा गरौँ कानुनी कारवाहीको। अब अहिले मिडिया रिपोर्ट्सलाई विश्वास गर्ने हो भने, क्राइम रिपोर्टरहरूको रिपोर्टलाई हामीले पछ्याउने हो भने सम्भवतः अदालतको पूर्ण पाठसँगै दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङलाई जेलको हावा खानुपर्नेछ। यो भविष्यवाणी मैले तपाईँको मिडिया मार्फत 1-1.5 वर्ष अगाडि नै गरेको थिएँ। अर्काइभमा गएर हेर्न सक्नुहुन्छ। त्यतिखेर उहाँले हर्क साम्पाङज्यू जस्तो एउटा जनमेयरलाई, असल काम गर्ने मेयरलाई होच्याउँदै अत्यन्तै तल्लो स्तरमा उहाँले घटिया बयानबाजी गर्नुभएको थियो र त्यसको प्रतिवादमा मैले कुरा गर्दा मलाई धम्की पनि आएको थियो। त्यो मात्रै होइन, उहाँको काउन्टडाउन कहाँबाट सुरु भयो भने एक अत्यन्तै प्रतिभाशाली प्रशासकलाई उहाँले भनेको कुरा पुरा नगर्दाखेरि दीपक मनाङ्गे भनिने राजीव गुरुङले हातपात गर्नुभएको थियो। हुन त उहाँको के कुरा गर्ने, पछिल्लो समय त मन्त्रालय नै बेच्छु, यति करोड र उति करोड भनेर वक्तव्यबाजी गरेर जग हँसाएको पनि देखियो।
तर बिचमा एउटा छोटो जोडिहालेँ, तर दीपक मनाङ्गेले एउटा चाहिँ खुलस्त पार्दै जुन तपाईँले भन्नुभयो नि मन्त्रालय बेच्छु भन्ने कुरो गर्यो, आखिरी हुन चाहिँ भित्रभित्र मन्त्रालय किन बेच्नु हुँदो रहेछ भन्ने कुरो चाहिँ बाहिर जनताले थाहा पाए के?
होइन, त्यो त्यसरी जेनरलाइज गर्नु हुँदैन घटनालाई। कोही त्यस्ता दीपक मनाङ्गे जस्ता मान्छेले त्यसो भने होलान्, गरे होलान्। जस्तो प्रदेशको मन्त्री भइसकेका व्यक्ति, अर्को व्यक्ति त कानुनी सिकन्जामा जानुभयो, कानुनी कठघरामा उभिनुभयो, उहाँले सहज रूपमा सरेन्डर गर्नुभयो र पार्टीले पनि उहाँलाई सस्पेन्ड गर्यो। अब त्यहाँको संसदले पनि उहाँलाई सस्पेन्ड गर्ला। कानुनभन्दा माथि त कोही पनि छैन। राज्यको सम्मानित ओहदामा टप 10 सूचीमा बसेको कोही मान्छे नि एक हप्ताभित्र पक्राउ पर्दैछ भन्ने कुरा पनि आइरहेछ अहिले। यहाँनिर के बुझ्नुपर्छ भने कानुनबाट भाग्न र बस्न सदाको लागि सम्भव छैन। म एउटा घटना सम्झिन्छु इन्द्रजी, यो एउटा अनौठो घटना हो। यो 60 साल, 60को दशकमा जसरी इन्डियामा दाउद र छोटा राजन, छोटा राजन भर्सेस दाउदको एउटा जगजगी र आतङ्क थियो अन्डरवर्ल्डमा, त्यसै गरी नेपालको गुन्डागर्दीको क्षेत्रमा गुन्डा नाइके भनौँ या डन भनौँ, दीपक मनाङ्गे भर्सेस चक्रे मिलन भन्ने एउटा नामको ठुलो ब्रान्ड र आतङ्क बनेको थियो। चक्रे मिलन नाम उनको किन रहन गयो भने उनी राजनीतिमा पनि दिलचस्पी राख्छन्। चक्रपथलाई केन्द्रित गरेर मिलन गुरुङले गतिविधि गरे र उनलाई चक्रे मिलन भनिएछ। अब मनाङबाट झरेको हुनाले राजीव गुरुङको नाम प्रकारान्तरले दीपक मनाङ्गे रह्यो। अब यी दुईटामा इगो टसल भयो, खास गरी बालुवा खानी कब्जा गर्ने, ठेक्का कब्जा गर्ने, ठमेललाई र चक्रपथलाई आधार बनाउने उनीहरूले त्यो ढङ्गले गरे। तर त्यहाँ एउटा लक्ष्मण रेखा भत्कियो, एकले अर्काको सीमा अतिक्रमण गरेको आरोप लाग्यो। त्यहाँ उनीहरूले रगतले एउटा फायर लाइन जस्तो रेड लाइन कोरेका रहेछन्। चक्रपथभन्दा उता जम्मै सेरोफेरो सबै चक्रे मिलनको, यता ठमेल एरिया दीपक मनाङ्गेको भनेर। त्यहाँ के भयो, इन्टरभेन्सन भयो। फेरि बिचमा काभ्रेली समूह भनेर अहिले काङ्ग्रेसको केन्द्रीय सदस्य रहेका सफाइ पनि पाएका अरे। अब अरू के के मुद्दा छ उनको, एकजना गणेश लामा पनि त्यो केसमा को अभियुक्तको रूपमा, प्रोसिक्युटरको रूपमा मुद्दा पेस गरिएको रहेछ। र त्यो दिनको अद्भुत घटना चाहिँ म तपाईँलाई सविस्तार भन्छु। स्पेस टाइम भन्ने अहिले पत्रिकाको अस्तित्व छैन, जमिम शाहसँगै त्यो पत्रिका पनि मर्यो। त्यतिखेर स्पेसको केबल पनि खुबै लोकप्रिय थियो। म स्पेस टाइमको कोलमिस्ट थिएँ, स्तम्भकार थिएँ। संयोगले मैले आर्टिकल लिएर पानी पोखरी पुगेको थिएँ। आत्तिँदै केही क्राइम रिपोर्टरहरू त्यहाँ आए अनि सम्पादक कक्षमा पसे। सम्पादक सम्भवतः जीवेन्द्र सिमखडा हुनुहुन्थ्यो जस्तो लाग्छ। ल दाइ अनौठो भयो, अनर्थ भयो, चक्रे मिलनको त ज्यानै मारे भन्ने कुरो गरे। मोबाइलको युग भर्खर सुरु भएको थियो, त्यहाँ मलाई लाग्छ कल ब्याक गर्दा पनि पैसा लाग्थ्यो। अनि त्यसपछि यस्तै टुकटुके मोबाइल हुन्थ्यो, सम्पादकले बुझ्दाखेरि हात च्वाट्टै छिनेको भन्ने भयो। र त्यहाँको एकजना क्राइम रिपोर्टर जो पछि मर्नुभयो क्या अरे उहाँसँगै म त्यो घटनास्थलमा पुगेको थिएँ। त्यहाँ रगतै रगत थियो। चक्रे मिलनले चाहिँ भर्खर यो ठाउँबाट काटिएको हात लिएर हस्पिटल, टिचिङ हस्पिटल गए भन्थे।
पछि यो त्यतिखेर त तहल्कै मचाउने सोसियल मिडिया थिएन, तर अखबारहरूमा पुरै तहल्का मचाएको। राजु गोर्खालीले राकेश लिम्बूको हत्या गरेपछिको सनसनीखेज घटनाको रूपमा यो देखियो। राकेश गोर्खाली त कति वर्ष जेल परेर निस्केका अरे, 12-14 वर्ष होइन। अनि त्यसपछि उनीहरूको यो लुकामारी चल्दै गयो। उनको श्रीमतीले एउटा बलियो केस ज्यान मार्ने उद्योग दाबी गर्दै केस ठोकिन्। दीपक मनाङ्गे पूर्वपक्षको लागि जेल गए। चक्रे पनि आफ्ना अनेक गतिविधिको कारण घरि जेल जाने घरि बाहिर आउने भयो। र यो बिचमा के भइदियो भने 2000 सम्भवतः 77 सालमा अदालतले, पुनरावेदन अदालतले दीपक मनाङ्गे भनिने राजीव गुरुङलाई यो केसको ज्यान मार्ने अपराध पुष्टि गर्दै उनलाई एउटा अपराधीको रूपमा व्याख्या गरेर उनीमाथि वारेन्ट जारी गर्न खोजेको थियो। तर त्यहाँको पूर्णपाठ आउने बित्तिकै चक्रे दीपक मनाङ्गे सर्वोच्च गए र यो मुद्दा अहिले सर्वोच्चमा विचाराधीन थियो। अहिले फैसला आयो, योभन्दा माथि जाने ठाउँ छैन। उनले अब स्वाभाविक रूपमा काट्न बाँकी 28 महिना कि 30 महिना बाँकी छ सजाय, 5 वर्ष सजाय। त्यतिखेरको कानुनअनुसार 5 वर्ष हुन्थ्यो ज्यान मार्ने उद्योग, अहिले 10 वर्ष छ। त्यो 5 वर्षको यो त मुलुकी ऐन अपराध संहिता 2074 भन्दा अगाडिको घटना भयो नि त। त्यसकारण 5 वर्षमध्ये बाँकी कैद भुक्तान गर्न उनी पूर्ण पाठ आएपछि जान्छन्। अब यहाँ चक्रे मिलनले मिडियालाई प्रतिक्रिया दिने क्रममा चाहिँ मैले त भुलिसकेको थिएँ के के भयो के के भयो, अब त्यो उजुरी रहेछ, त्यसकारण उनी गए, त्यसमा मेरो भन्नु केही छैन भन्छन् रे। उनीहरूको लभ एन्ड हेटको कुरा जहाँसम्म छ, लभ त कहीँ छैन चक्रे मिलन र दीपक मनाङ्गेमा। अलिकति दीपक मनाङ्गे भन्दा चक्रे मिलनको फरक शैली के रह्यो भने उनी निरन्तर एमाले नै रहे। अब दीपक मनाङ्गेका पार्टी अनेक भए। सुरुमा उनी सुरुमा राप्रपा थिए, त्यसपछि मनाङ काङ्ग्रेसको तरुण दलको सभापति भए, फेरि राजावादी बने, फेरि एमाले भए, समाजवादी भए, अहिले फेरि स्वतन्त्र, के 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 6 चोटि त प्रदेशको मन्त्री नै खाए।
कहिले कहिले राप्रपा, कहिले कता स्वतन्त्र आए।
उनी किङ मेकर जस्ता थिए। तर कानुन यति बलियो हुँदो रहेछ कि आज कानुनको सजाय भोग्न राष्ट्रपतिले आम माफी दिएको भनेर भएर सर्वोच्च अदालतले उल्टाएर रिगल ढकाललाई फेरि सजाय भोग्न पठाएको छ। त्यसकारण यो कसैको नाउँमा सुपारी लिने, डनगिरी गर्ने, अपराध गर्नेहरूलाई यस्तो लाग्दो हो कि अब हामी सदाको हमेसाको लागि मुक्त भयौँ, त्यो हुँदैन। अपराध नगर्नेलाई क्षणिक रूपमा घेराबन्दी गरेर फसायो भने पनि ऊ मुक्त हुँदो रहेछ, अपराध गर्ने चाहिँ कुनै हालतमा मुक्त हुँदो रहेछ।
तर तपाईँले यसो भनिरहँदाखेरि जे जति जो जो यहाँ पक्राउ पर्नु भएको छ उहाँहरू चाहिँ कुरा नमिलेर, तालमेल नमिलेर पक्राउ परेको भनेर पनि बाहिर टिका टिप्पणी गर्छन्। अब तालमेल मिल्ने हो भने, कुरा मिल्ने हो भने त अब ती निर्मला पन्त बलात्कारका हत्याराहरू अथवा बलात्कार पछाडि हत्या गरिएको थियो त्यसका दोषीहरू पनि समातिनु पर्ने हो। त्यहाँ चाहिँ तालमेल मिलेको कारणले, सेटिङ मिलेको कारणले पक्राउ पर्न सकेन, त्यहाँ भिआइपीहरू नै संलग्न छन् भनेर कतिपयले आशंका पनि गर्छन् होइन। अब साँच्चीकै निष्पक्ष छानबिन गर्ने हो भने त आजसम्म पत्ता लागिसक्नु पर्ने हो, त्यहाँ तालमेल मिलेकै कारणले पत्ता नलागेको पनि भन्छन् नि त।
यस्तो हो, यसो भन्दा फेरि कन्टेम्प अफ कोर्ट हुनसक्छ। न्यायालयलाई हामी न्यायको मन्दिर भन्छौँ, न्यायाधीशज्यूलाई हामी न्यायमूर्ति भगवान रूपी न्यायाधीश भन्छौँ। अब यसमा के हो भने गणेश लामाको हकमा बेनिफिट अफ डाउट मान्छेले लिए। त्यो घटनामा गणेश लामालाई चाहिँ किन सजाय दिएन, किनकि उनी नेपाली काङ्ग्रेस थिए भनेर कतिपयले भन्छन्। तर I don't think so. प्रमाण र तथ्यहरूले कतातिर सोझ्यायो होला त। अब घगडान 101 लिडर जेल परेकै अवस्था छ त। बालकृष्ण खाँडभन्दा शक्तिशाली त होइनन् यिनी पनि 10वटा पार्टीबाट आए यो गणेश लामा होइन, घरि फोरम भए घरि के भए। साँच्ची दीपक मनाङ्गे फोरम पनि भएको थिए है एकताका फोरम, र यो ऊ चौधरीको पार्टीमा पनि गएको थिए, लक्ष्मण चौधरीको, उनको त्यो लीला अपरम्पार छ।
हजुर हजुर।
तर कुरा चाहिँ यस्तो हो, कानुनमा तथ्य र प्रमाणको आधारमा फैसला हुन्छ। अब यो केसको हकमा के हुँदो रहेछ भने जस्तो केस कति बलियो छ। अब यो ज्यान मार्ने उद्योगको केस हो, यसमा तथ्य र प्रमाण सबुत साक्षीहरू गवाहहरू सबै अदालतमा पेश भएका थिए। घटना 60 सालको, निर्णय हुन्छ 81 सालमा। अब निर्मलाको हकमा भन्ने हो भने मैले ठ्याक्कै के देखेँ भने अहिले एउटा ड्राइभरको बयानबाजी आएको रहेछ।
मलाई राज्यले प्रोटेक्सन दिने, सेक्युरिटी दिने हो भने म नाम भनिदिन्छु भनेर। ए बाबा, उहाँले मिडिया ट्रायल गर्ने नै होइन नि, सिधै गएर राज्यमा गएर गुप्त सूचना दिने हो। यसो भनेपछि त उहाँले आफूलाई झन् असुरक्षित बनाउनु भयो। उहाँको त उही टङ्क दाहालजी जस्तो हामीले एकदमै राम्रो IT expert wow भनेको मान्छेले जीवी राईको हकमा जुन एउटा कतिपयको भाषामा भन्दा मजाक गर्नु हो नि, मसँग छ प्रमाण छ आए तर म सक्दिनँ भने जस्तो, यस्तो होइन के, मिडियाबाजी गर्ने होइन, सिधा तथ्य ल्याइदिने हो। त उहाँले राज्यलाई मसिनो महत्त्वपूर्ण सूचना त्यो निर्मला पन्तवाला व्यक्तिले दिन सक्नुहुन्थ्यो। मैले नेपाल प्रहरीका दुई प्रतिभावान अफिसर्सहरू, हाई लेभल अफिसर्सको एउटा पोडकास्ट हेरेको थिएँ। विज्ञानराज शर्माज्यू, उहाँ पूर्व एआइजी हुनुहुन्छ, उहाँ र यादवराज खनाल जसले बिल क्लिन्टनमा पनि भेट्ने सौभाग्य पाउनु भएको थियो, एसएसबीबाट रिटायर हुनुभयो। उहाँहरूको पोडकास्टमा यो निर्मलाको प्रसङ्ग आएको छ। त्यहाँ कुरा के भएको छ भने त्यतिखेर प्रहरीलाई यति दबाब दिइयो कि प्रहरीले हतारिएर अनुसन्धान गर्यो। यो त प्यासेन्स चाहिन्छ कुनै पनि केसलाई। जस्तो ममताको केसमा मिडिया ट्रायललाई मान्यो त अमेरिकाले बडो धैर्यताका साथ मसिनोसँग प्रमाण लिएर मात्रै ऊ निष्कर्षमा पुग्दैछ नि त। अदालतले अहिलेसम्म दिएको ठोस निष्कर्ष के हो भने she is no more, she is already dead, यति भनेको हो नि त। तर त्यसको मुख्य अभियुक्त नरेश हो कि होइन उसले प्रमाण पुर्याउँदैछ नि त। त्यसकारण यो निर्मलाको हकमा पनि अनुसन्धानमा नयाँ सिराबाट फाइल रिओपन गरेर गर्नुपर्छ। अब मिडियामा हिरो बनिदिनको लागि सनसनीखेज कुरा गर्न कोही नआउने हो भने ती ड्राइभर पनि वास्तविक रूपमा सत्य कुरा भनिरहेका छन् भने उनले एउटा काम गर्नु पर्यो। त्यो काम के हो भने उनले छिटोभन्दा छिटो सही सूचना चाहे राष्ट्रिय मानवाधिकार आयोगमा गएर दिउन् आफ्नो सुरक्षाको मागसहित, चाहे गृह मन्त्रालय वा प्रधानमन्त्री क्वार्टरमा गएर दिउन्, चाहे प्रहरी हेडक्वार्टरमा दिउन्, उनलाई सुरक्षा दिने जिम्मेवारी राज्यको हुन्छ। तर उनीसँग सूचना छ, उनले हत्यारा चिनेका छन् भने भनिदिनु पर्यो नि त। यो त जनता र देशलाई योगदान हुन्छ नि त। आखिर निर्मलाको भड्किएको आत्मा पनि शान्त हुनेछ।
तर उहाँले त पटक पटक भन्नुभएको छ त, के अरे मैले सूचना दिन गएको हो, प्रहरीले वास्ता गरेन, सम्बन्धित मन्त्रीहरूले अथवा उहाँहरूले मन्त्रीज्यूहरूसँग भेट्ने मौकै मिलेन, रवि लामिछाने गृहमन्त्री हुँदा पनि गएको हो, भेट्ने मौका मिलेन, कहीँ तालमेल मिलेको छैन भन्ने कुरो गर्नुभएको थियो त।
उहाँले यसो गर्दा हुन्थ्यो नि त, जस्तो इन्टरनेसनल जुरिस्प्रुडेन्सले एउटा रेफरेन्स बनाउँथ्यो, उहाँले सर्वोच्च अदालतमा गएर अथवा बार काउन्सिलमा गएर बयान दिँदा पनि त हुन्थ्यो नि।
ए त्यो ज्ञान नभएर हो कि?
त्यो अब उहाँले यदि उहाँलाई ज्ञान चाहिएको हो भने यसैबाट प्राप्त भयो, उहाँले त्यसो गर्ने बाटो छ। अथवा राष्ट्रिय मानवाधिकार आयोगमा गएर सत्य बयान गरेर यो त घोर मानवाधिकार उल्लङ्घनको घटना हो, त्यहाँको प्रमुख आयुक्त हुनुहुन्छ, उहाँसँग गएर यो हो श्रीमान घटना भनेर भनिदिए हुन्छ नि त।
तर यहाँ त ठुलै सेटिङ छ, कसैको आँट पुग्दैन त्यस्ता घटनाहरू बाहिर ल्याउनु भन्छन् क्या।
अब त्यसो हो भने फेरि किन बोलिहाल्नु, आँट गरेरै बोल्ने हो नि त। उहाँले आफ्नो लागि आफ्नो सुरक्षा जोखिम निम्ताइसक्नुभयो।
होइन, यस्ता घटना त पहिला पनि त लुकेको नजिर छ।
होइन, यसमा दुईटा कुरा हुनसक्छ।
जस्तै जस्तै
एउटा मिडियाको हिरो बन्नको लागि मिडिया मार्फत हिरो बन्ने एउटा प्रयत्न पनि हुनसक्छ। अर्को उहाँभित्र छुपेको एउटा आन्तरिक रूपको डरले पनि उहाँले नबन्न सक्नुहुन्छ। निर्मला भने नेपालको करोडौँ जनताहरूको चेली हो, मानवताका शत्रुहरूलाई चिनाउने दायित्व उहाँको हो। अपराधी हत्यारा जहाँ जाउन्, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र खोजेर सजाय दिलाउने दायित्व राज्यको हो भने उहाँले त यो सूचना दिएर गुण लगाउनु पर्यो राज्यलाई।
होइन, त्यो ठिक छ सर, तर के छ भन्दाखेरि नि विगतका नजिर हेर्दा पनि अब मदन भण्डारीको हत्या गरेको यतिका वर्ष भइसक्यो, पत्ता लागेन, बरु ती अमर लामा भन्नेलाई पनि मारिएपछिबाट होइन, अब राजदरबार हत्याकाण्ड भएको यतिका वर्ष भइसक्यो, त्यो पनि त्यत्तिकै छ होइन, कसले गर्यो कसले गर्यो त्यो हुनै भएन। यस्तो नजिरहरू त धेरै छ नि त।
जुन घटनामा इन्टरनेसनल कन्सपिरेसी ग्रान्ड डिजाइन हुन्छ, देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी अपराधी समूहहरू इन्भल्भ हुन्छन्, त्यस्तो घटनाको तार्किक निष्कर्षमा पुग्न राज्यका निकायहरू असफल रहन्छन्। जस्तो अमेरिकामा जोन अफ केनेडीको हत्या भयो, सिआइएले अहिलेसम्म चित्तबुद्ध सबुतसहित हत्याराहरूको हुलिया सार्वजनिक गरेका छैन।
कि म पत्ता लागेन। तर होइन, मदन भण्डारी अथवा राजदरबार हत्याकाण्डसँग त्यो विदेशी स्वार्थ जोडिएको होला, केही होला, तर निर्मला पन्त जो एक निम्नवर्गीय मान्छे हुनुहुन्थ्यो, अबोध बालिका हुनुहुन्थ्यो होइन, मजदुरी गरेर जीविकोपार्जन गर्ने उक्त परिवारको सँग न चाहिँ कुनै स्वार्थ थियो राज्यसँग, न चाहिँ विदेशी स्वार्थ हुन्थ्यो त्यहाँनिर, होइन?
विदेशी यस्तो हो नि त, उहाँ क्रस बोर्डर क्राइम हुने सक्ने ठाउँमा हुनुहुन्थ्यो, सीमा क्षेत्रमा हुनुहुन्थ्यो, किशोरी हुनुहुन्थ्यो, उहाँको पिता माताले चटपटे बेचेर जिउ पालिरहनु भएको थियो। यस्तो पनि हुनसक्ला कि क्रस बोर्डर क्राइम पनि भएको हो कि। अब उताको जिम्मेवार मान्छे यता आएर मदिराको नसाले धुत भएर यहाँका अपराधीसँग मिलेर यदि साजिस गरेको हो भने, क्रस बोर्डर क्राइम भएको हो भने त्यसको निष्कर्षमा राज्यका निकायलाई पुग्न मुस्किल भएको हो कि? त्यो हो भने भनिदिनु पर्यो कि उहाँले, जसले अहिले बयानबाजी गरिरहनु भएको छ।
होइन होइन, जो जसले गरे पनि त्यो अपराध क्षम्य हुने खालको अपराध त होइन।
होइन,
किनभने अब निर्मला पन्तले त्यति किशोरी अवस्थामै त्यो तडपी तडपी मरेको पाप त पक्कै पनि त्यो अपराधीलाई लाग्छ नै, होइन?
लाग्छ
ती अपराधी पनि किरा परेर मर्ला मर्ने बेलामा, होइन? र जसले लुकाउने प्रयास गरिरहेको छ शक्तिको आडमा, सत्ताको आडमा अथवा जेसुकैको आडमा होस्, होइन, कुनै न कुनै आडमा त लुकाएको होला त्यो। र त्यस्ता लुकाउन सहयोग गर्नेलाई पक्कै पाप लाग्नेछ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ त्यो?
त्यो त अवश्य।
अवश्य हुन्छ सर, यहाँसँग कुराकानी गरियो, यहाँले आफ्नो विचार राखिदिनु भयो।
निर्मलाको आत्माले तब शान्ति पाउनेछ जब वास्तविक हत्यारा, मत्यार, योजनाकारहरू कानुनी कठघरामा उभिनेछन्, कडाभन्दा कडा सजाय हुनेछ।
तर यो शताब्दीमा निर्मला बलात्कार हत्याकाण्डका हत्याराहरू पत्ता लाग्ला जस्तो छैन।
होइन, त्यति निराशावादी नभइहालौँ, किनभने केही न केही कुराहरू आउन खोजिरहेछन्। आशावादी बन्नु।
आशावादी। हस्, thank you sir.
Thank you.